Welcome everyone to this very first session of IELTS कक्षा। So this first session is more about understanding the basics about IELTS. अब हामीले कुन तरिकाले चाहिँ IELTS सिक्ने र सुरुवात हामी गर्दैछौँ आज। त्यसैले सो सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँ हामी IELTS अहिले हामीले जुन IELTS को बारेमा कुरा गर्दैछौँ त्यो चाहिँ IELTS academic हो। IELTS academic हो। IELTS academic भनेको चाहिँ तपाईले कुनै पनि विश्वविद्यालयमा विदेशमा अङ्ग्रेजीमा पढाइ हुने विश्वविद्यालयमा जाँदाखेरि चाहिँ आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी देखाउनु पर्ने हुन्छ र त्यसका लागि चाहिँ IELTS गरिन्छ। IELTS मात्रै नभएर अरू थुप्रै विकल्पहरू छन्। IELTS ती धेरै विकल्पहरू मध्येको एउटा हो। उदाहरणको लागि टफेल छ, PTE छ, त्यसै गरी OET छ, अहिले विभिन्न टेस्टहरू छन्। र IELTS को बारेमा कुरा गर्दा चाहिँ IELTSमा विशेष गरी चारवटा मोड्युलहरू छन् र एउटा मोड्युल रिडिङ हो, अर्को मोड्युल लिसनिङ हो, स्पिकिङ हो र राइटिङ हो। तपाईँ विदेश जाँदा कुनै पनि विश्वविद्यालयले चाहिँ तपाईँले त्यो विश्वविद्यालयमा गएर त्यहाँ पढाएका कुराहरू पढ्न सक्नुहुन्छ या सक्नुहुन्न, त्यहाँ युनिभर्सिटीमा प्रोफेसरले पढाउँदा तपाईँ बुझ्न सक्नुहुन्छ या सक्नुहुन्न, आफू तर्कहरू राख्न सक्नुहुन्छ सक्नुहुन्न या लेख्न सक्नुहुन्छ या सक्नुहुन्न भन्ने कुराको जानकारी लिन खोज्छन्। र यो विशेष गरी एउटा भाषाको परीक्षा मात्र हो। र यो सबै चारवटै मोड्युलमा तपाईँले हेर्नुभयो भने 0 to 9 को रेन्जमा स्कोर दिइन्छ। सो अब हामी नेक्स्ट स्लाइडतर्फ लागौँ। र लिसनिङ टेस्टको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको लिसनिङ टेस्ट चाहिँ generally until and unless you have a technical difficulty जहिले पनि सुरुमै गरिन्छ। मैले यहाँ LRW test day भनेको छु। यो भन्नुको कारण चाहिँ IELTS परीक्षामा चारवटा मोड्युलहरूको परीक्षा लिइने भए तापनि लिसनिङ, रिडिङ र राइटिङको टेस्ट चाहिँ सधैँ एकै दिन पर्छ। स्पिकिङ चाहिँ LRW भन्दा केही दिन अगाडि या केही दिन पछाडि या त्यही दिन पनि पर्न सक्छ। त्यसैले LRW हुने दिनलाई चाहिँ मेन टेस्ट डे पनि भन्ने गरिन्छ। र यो मेन टेस्ट डेमा तपाईको टेस्टको सुरुवात चाहिँ जहिले पनि लिसनिङबाट हुने गर्छ। सो लिसनिङ जेनरली सजिलो मानिने टेस्ट हो, तैपनि तपाईको सुरुवात राम्रो भयो भने अरू टेस्टमा पनि त्यसले तपाईको मानसिकतालाई असर गर्न सक्छ। र अब क्वेसन भन्नुपर्दा लिसनिङमा 40वटा क्वेसन छन्, चारवटा सेक्सन, हरेक सेक्सनमा 10वटा क्वेसन हुन्छ। भनेपछि सेक्सन 1, सेक्सन 2, सेक्सन 3 एन्ड सेक्सन 4। अब टाइमको कुरा गर्दा लिसनिङ टेस्ट चाहिँ जम्मा 30 मिनटको हुन्छ, तर तपाईँले सुन्दै गर्दाखेरि तपाईँले आन्सर, तपाईँको आफ्नो आन्सरहरू चाहिँ क्वेसन पेपरमा लेख्नु भएको हुन्छ र त्यस पछाडि चाहिँ तपाईँलाई 10 मिनट समय दिइन्छ त्यो तपाईँको आन्सर सार्नको लागि। So the first test considered easy, 40 questions, 4 sections. अब रिडिङ टेस्टको कुरा गर्दाखेरि चाहिँ तपाईँको रिडिङ टेस्टमा चाहिँ 40वटा क्वेसन हुन्छ, exactly like the listening test. अनि तपाईँको रिडिङमा चाहिँ चारवटा सेक्सन नभएर यहाँ के छ, तिनवटा प्यासेज हुन्छ। तपाईँले प्यासेज पढेर आन्सरहरू पत्ता लगाउनु पर्ने हुन्छ र इन्क्रिजिङ अर्डर अफ डिफिकल्टी भन्नुको अर्थ प्यासेज 1 भन्दा प्यासेज 2 अलिक गाह्रो र प्यासेज 2 भन्दा प्यासेज 3 अलिक गाह्रो, इन्क्रिजिङ अर्डरमा हुने गर्छ। र तपाईँको समय भनेको चाहिँ 40वटा क्वेसनको लागि 1 घन्टा समय दिएको छ। र यहाँनिर याद गर्नुपर्ने एउटा मुख्य कुरा चाहिँ के छ भने विद्यार्थीहरूले चाहिँ लिसनिङ टेस्ट जस्तै सम्झेर रिडिङ टेस्टमा पनि एक्स्ट्रा टाइम अपेक्षा गरेको धेरैचोटि पाइन्छ, तर रिडिङ टेस्टमा तपाईँले 1 घन्टाको समयभित्र आफ्नो आन्सर पत्ता लगाउने प्लस यो 1 घन्टा समयभित्र नै तपाईँले आफ्नो आन्सर सिटमा आन्सर लेखी पनि सक्नुपर्नेछ। र अन्त्यमा के भन्न चाहन्छु भने रिडिङ टेस्ट चाहिँ त्यस्तो टेस्ट हो जसमा अधिकांश 9 स्कोर भएको पाइन्छ।
राइटिङ टेस्टमा दुईटा टास्क छन्, टास्क 1 र टास्क 2 भनिन्छ। राइटिङ टास्क 1 र राइटिङ टास्क 2 मा वर्ड लिमिट चाहिँ फरक छ। राइटिङ टास्क 1 चाहिँ 150 वर्ड लेख्नुपर्ने हुन्छ, राइटिङ टास्क 2 तपाईँले 250 वर्ड लेख्नुपर्छ। टास्क 1 चाहिँ तपाईँको इन्फोग्राफिक्स भन्नाले तपाईँको pie chart, bar graph, line graph, table यस्ता यस्ता कुराहरू दिइएका हुन्छन् र त्यो कुराहरू चाहिँ तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। टास्क 2 भनेको चाहिँ एसे हो। तपाईँलाई विभिन्न विषयहरूमा एसे सोध्न सकिन्छ, जम्मा एउटा क्वेसन हुन्छ। र यो मैले 20 मिनट र 40 मिनट यहाँ भने तापनि टोटल समय तपाईँको 1 घन्टा हो। तर तपाईँले यो 20 मिनट र यो 40 मिनट नै कम्पलसरी भन्ने छैन। तपाईँले यहाँ 30 र यहाँ 30 लिन्छु भन्न पनि पाउनुहुन्छ। त्यस्तो तपाईँले फाल्टा फाल्टै पेपरमा गर्नुपर्ने भन्ने होइन। यो विद्यार्थीहरूको आफ्नो क्षमता अनुसार, जस्तै कसैले यसलाई 20 मिनटमा सक्छन्, कसैले यसलाई 40 मिनट लगाइदिन्छन्, कसैले यसलाई 25मा गर्छन्, कसैले यसलाई 35मा गर्छन्। यसरी त्यो तपाईँको आफ्नो इच्छाको कुरा हो। र सामान्य रूपमा राइटिङमा एकदम कम स्कोर आएको पाइन्छ। र नेक्स्ट स्लाइडमा जाउँ। स्पिकिङ टेस्ट भनेको तपाईँको तिनवटा पार्टमा छ। तपाईँको जम्मा समय मैले यहाँ लेख्न छुट्याएको छु। समय तपाईँको 11 to 14 मिनटको हुन्छ तपाईँको। This is the shortest module of IELTS. तपाईँको पार्ट 1मा चाहिँ तपाईँलाई तपाईँको एकदम नामहरू, तपाईँको इन्ट्रोडक्सन, तपाईँको लोक्यालिटीको बारेमा, तपाईँ बस्नुभएको सहरको बारेमा, चाइल्डहुड मेमोरिजको बारेमा एकदम सिम्पल क्वेसनहरू, पर्सनल क्वेसनहरू, सिम्पल क्वेसनहरू सोधिन्छ, फ्यामिली साइजको बारेमा। पार्ट 2 टपिक चाहिँ धेरै धेरै टपिकहरू छन्। अब यसमा चाहिँ तपाईँलाई एउटा क्वेसन दिइन्छ, र त्यो क्वेसनमा चाहिँ तपाईँले 2 मिनट बोल्न पर्ने हुन्छ। र यो पार्ट चाहिँ विद्यार्थीहरूलाई एकदम अप्ठ्यारो लाग्ने पार्ट हो। यहाँ 2 मिनट लगातार बोल्नुपर्ने हुन्छ। र पार्ट 3 भनेको चाहिँ पार्ट 3मा तपाईँको पार्ट 2सँग रिलेटेड रहेर थप क्वेसनहरू तपाईँलाई गरिन्छ। अब बुक चाहिँ कुन पढ्ने भन्ने विषयमा अब म चाहिँ कुन तरिकाले भन्छु भने तपाईँ तयारी गरिराख्नु भएको छ, तयारी सकिसक्नु भएको छैन, सिक्नु हुँदैछ भर्खर, तपाईँलाई टेस्ट फर्मेटबारे त्यति राम्रो जानकारी छैन भने तपाईँले सुरुमा guide to IELTS, new insight into IELTS अनि ब्यारेन्सको एउटा क्वेसन कलेक्सन छ, त्यो तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँले तयारी गरिसकेपछि केम्ब्रिजको बुकहरू पाइन्छ, तपाईँको क्वेसन कलेक्सनहरू हुन्छ। एउटा बुकमा तपाईँको 4वटा क्वेसन हुन्छ, फोर क्वेसन्स भन्नाले रिडिङको 4वटा, सबै मोड्युलको 4-4वटा क्वेसन हुन्छ। तपाईँले 7 देखि 14 को अहिलेसम्म बजारमा आइसकेको छ भनेपछि यहाँनिर तपाईँको धेरैवटा टेस्टहरू भइहाले। अब राइटिङ गाह्रो मानिने भएकोले राइटिङको लागि चाहिँ म यो तिनवटा पब्लिकेसनको बुकहरू सजेस्ट गर्छु। र 15 डेज सिरिज भनेको 15 days for writing, 15 day for reading, 15 day for speaking भनेर पनि त्यहाँनिर तपाईँले किताबहरू भेट्न सक्नुहुन्छ। वेबसाइटको कुरा गर्दा आइएल्स एसेन्सियल र आइएल्स एडभान्टेज एकदम अथेन्टिक सोर्सहरू हुन्। त्यसबाहेक पनि थुप्रै वेबसाइटहरू छन्, तर सबै अथेन्टिक छन् या छैनन् भन्ने चेक गरेर मात्रै तपाईँले त्यहाँबाट जानकारी लिनुहोला। So thank you very much for listening to me.